फिनल्यान्ड आउँदा चाहिँ एउटा सपना बोकेर आएको हो नि त है। अनि त्यो सपना चाहिँ अहिले पुरा गर्न नसकेको गर्दा चाहिँ एकदमै नराम्रो फिल भइरहेछ क्या। लाइक हुन्छ नि त, अब सपना थियो जाने, राम्रो काम पाउँछ होला, राम्रो थोक गरिन्छ होला, अनि जस होइन अब घर परिवारलाई राम्रोसँग पालिन्छ होला भनेर सोचिरहेको थिएँ। तर यहाँ आएपछि तर त्यो सपनाहरू चाहिँ एउटा पनि।
आज नि हामी आएको छौँ है गाइज, दुईटा झोला लिएर। Cheers! Line हुँदो रहेछ यहाँ पनि। Let's see.
साथीहरू, आम्मामा, यहाँ पनि होइन, हाम्रो नेपालको जस्तै अब त यहीँको मान्छे यहीँ नदेखिने खालको पो धुस्या लाग्दो रहेछ त, पुरै त्यस्तै लागेको छ, हेर्नु न।
टोपी लगाएर को बनेको?
कुमारीको त, अनु कुमारीको त काका
अनि टोपी कस। Hello everyone, welcome back to new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै साथीहरू। अनि सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि साथीहरू, अहिले चाहिँ फिनल्यान्डको मौसम एकदम धुम्म लाइक हुन्छ नि हाम्रोतिर पुस माघको कुहिरो धुस्या लागे जस्तो होइन, जस्ट अहिलेकै मौसम जस्तै भइरहेछ, जस्ट धुइसो लागेको छ पुरै होइन, धुम्म छ जताततै। अनि सो स्नो पनि परेको छैन, जस्ट अस्तिकै स्नो चाहिँ पग्लिसकेको छैन छन चाहिँ, तर पनि यसै थुपारेर राखिदिँदो रहेछ क्या यहाँ चाहिँ स्नोहरू साथीहरू। अनि त्यही भएर पग्लिसकेको छैन, तर बाटोहरूतिर चाहिँ मजाले नै पग्लिसक्यो अहिले चाहिँ। अनि पुरै चिसो, अनि सायद अब भोलि पर्सिको दिनमा चाहिँ स्नो मजाले नै पर्छ होला, किनकि अब चेन्ज भइसक्यो नि त यो के भन्छ अरे मौसम। अनि जब धुम्म पऱ्यो भने चाहिँ अनि फेरि स्नो पर्ने चान्स बढी हुँदो रहेछ यहाँनिर। पहिला सधैँ मैले चाहिँ अब किनकि विचार गरे अनुसार चाहिँ जहिले पनि स्नो पर्नुभन्दा अगाडि चाहिँ यस्तै हुने रहेछ नि त। अनि सो त्यही हो साथीहरू। अनि अहिले चाहिँ म बुढीसँग जाँदैछु, बुढी चाहिँ कलेज जानुभएको थियो नि, जसमा चाहिँ घरमा थिएँ, अनि अहिले चाहिँ निस्केर म पनि जाँदैछु। त्यो फिनल्यान्ड आउँदा चाहिँ एउटा सपना बोकेर आएको हो नि त है। अनि त्यो सपना चाहिँ अहिले पुरा गर्न नसकेको गर्दा चाहिँ एकदमै नराम्रो फिल भइरहेछ क्या। लाइक हुन्छ नि त, अब सपना थियो जाने, राम्रो काम पाउँछ होला, राम्रो थोक गरिन्छ होला, अनि जस होइन अब घर परिवारलाई राम्रोसँग पालिन्छ होला भनेर सोचिरहेको थिएँ। तर यहाँ आएपछि तर त्यो सपनाहरू चाहिँ एउटा पनि मिट नहुँदाखेरि चाहिँ एकदम गाह्रो भयो, किनकि अब लाइक थियो है घरमा पनि अब केही गर्न सकेको छैन है, आफू नै यहाँ 4 महिना भइसक्यो भौतारिरहेको छ नि, कस्तो नराम्रो लाग्छ रहेछ क्या। त्यही हो, इच्छा छ एक दिन घर परिवारलाई पनि खुसी दिन्छु भन्ने, अनि सोचेको थिएँ एक दिन चाहिँ ड्याडी मम्मीलाई नि युरोप लिएर आउँछु म युरोप गएर भनेर सोचेको थिएँ, तर यो पनि खै पुरा होला जस्तो लाग्यो कि छैन, किनकि लाइक हुन्छ नि त काम पनि पाइरहेको छैन, अनि दिन प्रतिदिन घट्दैछ, कलेज फी तिर्ने टाइम आइसक्यो, कलेज फी कहिले तिर्ने अनि कसरी तिर्ने थाहा छैन, एकदम प्रब्लम भइरहेछ है अहिलेको सिचुएसन चाहिँ यहाँनिर। अनि त्यही हो साथीहरू, अब लाइक मैले चाहिँ हजुरहरू कसैलाई पनि डिमोटिभेट चाहिँ गरेको होइन, होइन यहाँ आउँदै हुनुहुन्छ मेरो भ्लग हेर्नुहुँदैछ भने। अनि सो साथीहरू, अहिलेको जे छ त्यहीको हालको सिचुएसन मैले भनेको हो, हजुरहरूलाई के कस्तो लाग्छ त्यही हो। अनि चाहिँ गाह्रो परिस्थितिमा छु, अनि लाइक हुन्छ नि त अब खै केही गर्दा पनि भइरहेको छैन है। जबहरू यति धेरै एप्लाई गरिरहेको हुन्छ, अनि जहिले रिजेक्सन आउँछ। हिजो पनि चार पाँच ठाउँ गरेको, चार पाँच ठाउँबाटै अटोमेटिकै रिजेक्सन आयो। अनि त्यस्तो हुँदाखेरि चाहिँ एकदम नराम्रो लाग्छ क्या। लाइक हुन्छ नि त, कहाँ कति आश बोकेको थियो होइन, त्यो आशहरू पुरा नहुँदाखेरि चाहिँ गाह्रो हुने क्या। थाहा छैन कहिलेसम्म यस्तो हो। साथीहरू, आम्मामा, यहाँ पनि होइन हाम्रो नेपालको जस्तै अब त यहीँको मान्छे यहीँ नदेखिने खालको पो धुस्या लाग्दो रहेछ त, पुरै त्यस्तै लागेको छ हेर्नु न, पुरै आम्मा लास्टै त्यो साइकल आउँदैछ। अनि अहिले चाहिँ म पासी लागिसकेँ साथीहरू, अब यहाँबाट बाटो क्रस गर्नु पर्छ। कुन पो चढ्ने पनि मलाई पनि थाहा छैन, पर यो 32को यसबाट चढ्नुपर्छ यार साथीहरू, त्यहाँबाट चढेर जानुपर्ने हो। आम्मा, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, पुरै धुस्या लागेर मान्छे नदेखिने भइसक्यो, लास्टै लागिरहेछ। 13 नम्बरको ट्राम चढेर जानुपर्ने हुन्छ अब यहाँबाट साथीहरू। अहिले चाहिँ म कलेज आइसकेँ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, Diakonia University of Applied Science, 17 lakh college fee. Oh my God, टाउको दुख्छ साथीहरू यार यो कुरा सुन्दा पनि। रेड बलिरहेको रहेछ भन्ने चल्दिरहेको यार म। यो रेड छ भने चाहिँ लाइक यो थिच्नुपर्छ नि हुन्छ। ल, रेडै बलिरहेछ, अब ग्रिन बलेपछि जानुहुन्छ भने म चल्दिएको यार, भिडियोको सुरुमा मात्रै चल्दिएको यहाँनिर। रातै बलिरहेको छ यार। अहिले म कलेज आइसकेँ, यो चाहिँ कलेजको लिफ्ट हो, अनि जसमा चाहिँ डाइरेक्ट जानुपर्ने हुन्छ अब 6 नम्बरमा चढेर। खुल खुल खुल।
गाइज, हामी सामको चाहिँ आज आधी मात्र छ अनि लास्टै लाइन छ। अब तिम्रो पनि आउँछ। आज नि हामी आउँछौँ है गाइज, दुईटा झोला लिएर। लाइन हुँदो रहेछ यहाँ पनि। Let's see कस्तो हुन्छ। यो चाहिँ इता गेस्टको हो। अनि यो मोबाइलको ओनर चाहिँ टोइलेट जानुभएको छ मलाई थमाइदिएर। अहिले चाहिँ हाल्दैछौँ है गाइज हामीहरू। अब यो मोबाइलको मालिक चाहिँ आउन सफल भइसक्नु भएको छ।
साथीहरू, हामी चाहिँ यहाँ आइज नि क्यान बेच्दैछौँ आफ्टर लङ टाइम।
मैले भनिसकेँ। टोपी लगाएर को बनेको?
कुमाईको त अनु कुमाईको त काका
अनि टोपी कसको रहेछ हौ त?
कसको टोपी लगाएको?
निनाको टोपी लगाएको।
होइन होला।
काकाको टोपी लगाएको।
अनि हजुर काका बन्नुभएको? आज हजुर काका मान्छे छ, कति राम्रो देखेको बाबु। जिब्रो जिब्रो निकाल्नु त लु।
तिमी दाता हो।
हजुर को हो अरे बाबु? भगवान्ले कसो गर्नुहुन्छ?
भगवान्ले गर्नु।
भगवान्ले कसरी आशीर्वाद दिनुहुन्छ? भगवान्ले आशीर्वाद दिनु त मलाई।
म भगवान् हो नि।
साथीहरू, यहाँ हुनुहुन्छ हाम्रो सानो मान्छे, क्युट मान्छे। अनि म भूत हुँ भन्दै सबैलाई चुप्पा गर्दै हिँड्नुहुन्छ। कसरी गर्नुहुन्छ अरे बाबु, देखाउनु त। कसरी हजुर भूत भन्दै कसलाई डर देखाइदिनुहुन्छ? यसरी डर देखाइदिनुहुन्छ सानो मान्छेले।
यो दिखाइदियो, दिखाइदिन्छु।
यसरी हो, मेनकालाई देखाइदिनु न, मेनकालाई यहाँ देखिरहेको छ, देखिरहेको छ।
यो दिखाइदिन्छु।
वा, देखाइदिनु भएको। वा, देखियो नि। उयो मेनकालाई देखाइदिनु त गएर, उयो गएर के छ मेनका भनेर आउनु न। मेनकालाई के गर्नुभएको हजुरले?
गयो।
जाउँ त, चुप्पा गएर गरिदिनु त। तिमीले धोका दियौ भने महाकसम कट्टा। कट्टा कसरी हान्छन् देखाउनु त। कट्टा त्यसरी भन्छ त बाबु, म देखाउँछु कट्टा होइन, देखाउनु त गएर उहाँ गएर। मेनकालाई देखाइरहेको छु। हाई मेनकाजी भन्नु न।
हाई मेनकाजी।
How are you भन्नु।
हाई।
How are you भन्नु न।
I I I I I.
Love you गरिदिएको हजुर, लभ you गरिदिएछ न गएर।
I love you.
Love you.
I love you.
Love you. निता दिनु यो हात निता दिनु।
हात निचार दिनु? कसको हात निचार?
बाबुको हात निता दिनु।
ल देऊ।
ल ओइ ल ल, कट्टा हानिदिन्छु भन्नु त। धोकेबाज हौ तिमी ल।
धोकेबाज।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्नु त। यति साह्रो नि स्वार्थी हो। ल साथीहरू, त्यही हो है। अब चाहिँ हामी खाना खाएर सुत्न लागेको। अनि यहाँ चाहिँ बाबु हुनुहुन्छ, पुरा नाच्दै गाउँदै मस्ती चिल पारामा घुमिरहनु भएको छ। राति 12 बजीसम्म नसुत्ने मान्छे हो बाबु। टोपी लाएर बुढो मान्छे बन्ने रे, ठुलो मान्छेको टोपी लाएर ठुलो बन्ने रे। मेनकालाई पनि देखाइदिनु भने फेरि मेनकालाई नदेखाइन हुने रे बाबुलाई। मेनका उहाँ हुनुहुन्छ, म दिनेश यहाँ छु भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। कता ल्यापटपमा देखाउनु, ल्यापटपमा पनि देखाइदिएको ल, असाइनमेन्ट गर्नुहुँदैछ। अनि त्यही हो, अब हामी चाहिँ यहाँ मस्ती हान्दैछौँ भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जतिजना भिडियो हेर्नु, thank you so much watching my vlog. Keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै okay, bye bye everyone. Don't forget to subscribe. Bye bye everyone.